सर्वोच्च अदालतले जनयुद्ध शब्द प्रयोग नगर्न सरकारलाई आदेश दिएको प्रति माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले असन्तुष्टि व्यक्त गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत शर्माले सर्वोच्चले प्रतिबन्ध लगाए पनि जनयुद्ध शब्द नभन्ने विश्वास समेत व्यक्त गरेका छन्। सर्वोच्च अदालतले सरकारलाई जनयुद्ध शब्द प्रयोग नगर्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको संवैधानिक इजलासले गत मङ्सिर 26 गते गरेको निर्णय हिजो प्रमाणीकरण गरेको हो। संघीय सरकार र मधेस सरकारले ल्याएको चालु आर्थिक वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएको थियो। सो शब्द संविधान विपरीत रहेकाले हटाउन माग गर्दै ज्ञानेन्द्र राज आरडले सर्वोच्चमा रिट दायर गरेका थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासले जनयुद्ध शब्द प्रयोग नगर्न सरकारलाई आदेश गरेको हो। सर्वोच्चको यो निर्णयप्रति माओवादीका नेता कार्यकर्ताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। तिमी प्रतिबन्ध भएको सुने हुन सक्छ, तिमीलाई सामाजिक न्यायको प्रवक्ता बुझेर चिसो छिडीमा सडाउन चाहन्छन्। धारालाई तिम्रो प्रतिकूल बनाउनमा आफ्नै आत्मबलको कमी भएको महसुस गरेको छु। माओवादीका उपमहासचिव शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, तर युगको माग, युवाको दिमाग र प्रविधिको विकाससँगै जनआकांक्षा पूरा गर्न नयाँ स्वरूपमा नयाँ पहिचान बोकेर पुरानो नाल होइन बेब बनेर फेरि आउनेछौँ। शर्माले देशको आवश्यकता पूरा गर्ने लक्ष्य बोकेर बाँकी अभिभारा पूरा गर्ने संकल्पसहित नयाँ पुस्ताको चाहना अनुसार एआई प्रविधिमा अब जनयुद्ध सवार हुने विश्वास समेत व्यक्त गरेका छन्। प्रतिबन्ध लोकतन्त्रको उपहास हो, शर्माले लेखेका छन्। जनयुद्ध तिमी प्रतिबन्ध भएछौ। जनयुद्ध शब्द संविधान सभाको संवैधानिक समितिबाटै अस्वीकृत भइसकेको सर्वोच्चको अदालतको निष्कर्ष छ।